नेविसंघको महाधिवेशन लम्बिएपछि एक साता हुँदा समेत मन्त्रीमण्डलले पूर्णता पाएन। आन्तरिक व्यवस्थापन गर्ने कंग्रेस र माओवादी केन्द्रमा सकस। प्रतिनिधि विवाद टुंगिएपछि नेविसंघको बन्द सत्र आज शुरू हुँदै प्रजातान्त्रिक प्रक्रियाबाट नेतृत्व चयन हुने नेताहरूको दावी। अस्ट्रेलियाको उत्तरी क्षेत्र स्थित नाउर द्वीपमा रहेका शरणार्थी महिला तथा बालबालिकामाथि व्यापक हिंसा, अधिकांश महिला यौन हिंसाको शिकार हुने गरेको तथ्य सार्वजनिक। र रियो ओलम्पिकको पदक तालिकामा अमेरिका र चीन बीच तीव्र प्रतिस्पर्धा, अमेरिकन पौडीबाज फेलेप्सलाई अमेरिकामा ओलम्पिकमा कीर्तिमानी 21औं स्वर्ण। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी बासु र म अनिल। सुरु गरौं मुख्य प्रसंगबाट।
कंग्रेसको भातृ संगठन नेविसंघको महाधिवेशन लम्बिएसँगै त्यसको प्रभाव मन्त्रीमण्डल विस्तारमा समेत परेको छ। सरकार गठन भएको एक साता हुँदा समेत सत्ता नेतृत्वकर्ता दल नेकपा माओवादी केन्द्र र प्रमुख साझेदार नेपाली कंग्रेसले थप मन्त्री चयन गर्न सकेका छैनन्। गत बिहिबार शपथ लिए लगतै प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो दल माओवादी केन्द्रबाट 3 र कंग्रेसबाट 2 जनालाई सहभागी गराउँदै 6 सदस्यीय मन्त्रीमण्डल गठन गर्नुभएको थियो। गत सोमबार राप्रपाबाट 2 र नेकपा संयुक्तबाट 1 जना मन्त्रीमण्डलमा सहभागी भए पनि अन्य साना दलको प्रतिनिधित्व समेत टुंगो लाग्न सकेको छैन। माओवादी केन्द्रले आफ्नो भागमा परेका थप 5 मन्त्रालयमा पठाउने नेताको नामबारे छलफल तीव्र बनाए पनि कंग्रेसले भने नेविसंघको विवाद समाधानमा नै केन्द्रित भएको जनाएको छ। माओवादीले अध्यक्ष समेत रहेका प्रधानमन्त्री दाहाललाई नै महिला र क्षेत्रगत रूपमा मन्त्री चयन गर्ने गरी जिम्मेवारी दिएको छ। विगतका सरकारमा रहेर प्रभावकारी काम गरेका तथा नयाँ अनुहारलाई समेटेर मन्त्रीको नाम टुंगो लगाउने तयारी अध्यक्ष दाहालले गर्नुभएको उहाँको निजी सचिवालयले जनाएको छ। उता सभापति शेरबहादुर देउवा भने कंग्रेसमा देखिएको 3 धारको व्यवस्थापन गर्दै मन्त्रीको चयनका लागि प्रयासरत रहे पनि तत्कालका लागि व्यवस्थापनको अप्ठ्यारो झेल्दै हुनुहुन्छ। मन्त्रीका लागि नाम चयन भएर पनि अर्जुन नरसिंह केसी र शेखर कोइराला शपथमा सहभागी नभएपछि सभापति देउवा बढी दबावमा पर्नु भएको उहाँका निकटहरू बताउँछन्। वरिष्ठ नेता रामचन्द्र पौडेल र नेता कृष्ण सिटौलाका पक्षका नेतालाई मिलाएर अघि बढ्ने मात्र होइन, सभापति देउवालाई आफू निकटबाट मन्त्री बन्ने आकांक्षीको व्यवस्थापन समेत चुनौती देखिएको छ।
नाकाबन्दी तथा मधेस आन्दोलन अन्त्य भएको 6 महिना बितिसक्दा समेत बजार सहज नभएपछि महँगी, कालोबजारी र अनियन्त्रित बजार अनुगमन गर्न प्रधानमन्त्री पुष्पकमल दाहालले मातहतका निकायलाई निर्देशन दिनुभएको छ। राजधानीको बालुवाटारमा आज बिहान संचारकर्मीको टोलीसँग प्रधानमन्त्री दाहालले दैनिक उपभोग्य वस्तुको सहज तथा गुणस्तरीय आपूर्ति तथा महँगी नियन्त्रणका लागि वर्तमान सरकार गम्भीर रहेको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, मैले यसलाई नियन्त्रण गर्न र जनतालाई तत्काल राहत पुग्ने गरी काम गर्न मातहतका निकायलाई निर्देशन दिइसकेको छु। प्रधानमन्त्रीले आर्थिक विकास र समृद्धिका लागि तत्कालीन, मध्यकालीन र दीर्घकालीन योजना बनाएर अघि बढ्ने गृह कार्य रहेको बताउनुभयो। चुनौतीपूर्ण वर्तमान अवस्थामा संविधान कार्यान्वयनसँगै आन्तरिक राष्ट्रिय एकता सुदृढ गर्नु आफ्नो मुख्य योजना रहेको उहाँको भनाइ थियो। आन्तरिक राष्ट्रिय एकता सुदृढ गर्ने सहमतिको वातावरण निर्माण गरी संविधान कार्यान्वयन, समयमै चुनाव सम्पन्न गर्ने र पुनर्निर्माणको कामलाई तीव्रता दिने दाहालले बताउनुभयो। प्रधानमन्त्रीले दोहोर्याउनुभयो, विगतका तीता मिठा अनुभवबाट निष्कर्ष निकालेर परिणाममुखी काम गर्नेछु।
सत्तारूढ़ नेपाली कंग्रेस र नेकपा माओवादी केन्द्रको बैठक आज बस्दैछ। स्थानीय तहको पुनर्संरचनाबारे छलफल गर्न दुई दलको बैठक बस्न लागेको हो। सिंहदरबारमा अपराह्न 2 बजे बस्ने बैठकमा स्थानीय तहको पुनर्संरचनाका साथै मन्त्रीमण्डल विस्तारका सम्बन्धमा दुई दलबीच छलफल हुने नेताहरूले बताएका छन्। पुष्पकमल दाहाल नेतृत्वको सरकारले चैतभित्रमा स्थानीय निकायको निर्वाचन गरिसक्ने गठबन्धनको सहमति अनुरूप कंग्रेस र माओवादी केन्द्रबीच आज थप छलफल हुन लागेको हो। राज्य पुनर्संरचना आयोगले निर्धारण गरेको गाउँपालिकाको संख्या कम भएको भन्दै कंग्रेस माओवादी केन्द्रले असन्तुष्टि जनाउँदै आएका छन्। स्थानीय निकाय निर्धारणमा साझा धारणा बनाउन कंग्रेस र माओवादी केन्द्रले छलफल तीव्र बनाएका हुन्। यस्तै आजको बैठकमा विभिन्न 15 मुलुकमा राजदूत सिफारिश गर्ने सम्बन्धमा समेत छलफल हुने एक नेताले जानकारी दिए। दाहाल सरकारले अघिल्लो सरकारले राजनैतिक भागभण्डाका आधारमा सिफारिश गरेका 14 जनाको नाम फिर्ता लिएपछि दुई दलबीच छलफल शुरू हुन लागेको हो। यस्तै केपी शर्मा ओली नेतृत्वको सरकारले दीप कुमार उपाध्यायलाई समेत फिर्ता बोलाएपछि भारतमा पनि राजदूत खाली छ।
मलेसिया स्थित नेपाली दूतावासले श्रमिकको उद्धार र संरक्षणमा खर्च गर्ने भनिएको लाखौं रूपियाँ रकम फजुल खर्च गरेको सम्बन्धमा संसदीय समितिले छानबिन गर्ने भएको छ। सिंहदरबारमा बिहान बसेको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिले मलेसिया स्थित नेपाली दूतावासले गरेको करोड़ौं रूपियाँ अनियमितताबारे अध्ययन गर्न संसदीय समिति उपसमिति बनाएको छ। श्रमिकको हितका लागि छुट्याइएको रकम अन्यत्रै खर्च गरेर मलेसिया स्थित नेपाली दूतावासका अधिकारीले पदीय दुरूपयोग गरेको पाइएपछि छानबिन उपसमिति गठन गरिएको समिति सभापति प्रभु शाहले जानकारी दिनुभयो। छानबिनका लागि उपसमितिलाई एक महिनाको समय दिइएको छ। सरकारवाला परराष्ट्र र श्रम मन्त्रालय तथा वैदेशिक रोजगार प्रबन्धन बोर्डका पदाधिकारीलाई बोलाएर श्रमिकको कल्याणका लागि स्थापना गरिएको कोषको दुरूपयोग भएको सम्बन्धमा समितिले सोधपुछ गरेको हो। जिम्मेवार निकायका पदाधिकारीले चित्त बुझ्दो जवाफ नदिएकाले संसदीय छानबिन समिति बनाइएको शाहको भनाइ छ। वैदेशिक रोजगारमा जाने कामदारबाट जनही 1000 रूपियाँ उठाएर उनीहरूको उद्धार र संरक्षणका निम्ति खोलिएको वैदेशिक रोजगार कल्याण कोषको रकम चरम दुरूपयोग भएको समाचार सार्वजनिक भएको थियो। श्रमिक कल्याणकारी कोषमा अहिलेसम्म 3.5 अर्ब रूपियाँ भन्दा बढ़ी जम्मा भइसकेको छ। खाड़ीका अन्य मुलुकमा पनि कल्याणकारी कोषको रकम दुरूपयोग भएको गुनासो आइरहेको छ।
प्रतिनिधि विवाद टुंगिएसँगै कंग्रेस भातृ संगठन नेविसंघको बन्द सत्र आज शुरू हुने भएको छ। रातभर बसेको निर्देशन समितिको बैठकले सबै पक्षका जायज माग सम्बोधन गर्ने गरी विवाद टुंग्याएर अवरूद्ध महाधिवेशन प्रक्रियाको बाटो खुलाइएको हो। नेविसंघका नेता युपी लामिछानेका अनुसार आज दिउँसोबाट बन्द सत्रमा सम्पूर्ण प्राविधिक पक्षलाई समेटेर विधि सम्मत रूपमा नै निर्वाचन सहितको प्रक्रिया अघि बढाइनेछ। गत 23 गते शुरू महाधिवेशनमा 11 जिल्ला सहित केही क्याम्पसहरूको प्रतिनिधि विवादको समस्या समाधान नभएपछि बन्द सत्र 2 दिन स्थगित भएको थियो। निर्देशन समितिका सदस्य समेत रहेका कंग्रेस केन्द्रीय सदस्य प्रदीप पौडेलले विवादित जिल्ला तथा क्याम्पसको नेतृत्वपछि छनौट गर्ने गरी तत्कालका लागि विवाद समाधान गरिएको जानकारी दिनुभयो। रेडियो कान्तिपुरसँग कुरा गर्दै उहाँले आवश्यक प्रक्रिया पूरा गरी आजै प्रतिनिधि परिचय पत्र वितरण गर्नुका साथै मतदाता नामावलीलाई अन्तिम रूप दिइने बताउनुभयो। उहाँका अनुसार नेवी संघ नेता सहित बसेको निर्देशन समितिको बैठकले प्रजातान्त्रिक प्रक्रियाबाटै भातृ संगठनको नेतृत्व चयन गर्ने वातावरण समेत तयार पारेको छ। विवादित जिल्ला सहितका स्थानमा प्रजातान्त्रिक प्रक्रियाबाटै नेतृत्व चयन हुनुपर्ने माग सहित अनसनमा बसेका गणेश सापकोटा र रत्नहरि ढुंगेलको माग समेत सम्बोधन भएको नेता पौडेलले दावी गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसंग। स्थानीय निकायको पुनर्संरचनाबारे निर्णय गर्न जीविस सप्तरीमा आयोजित बैठक मधेसी मोर्चाले अवरोध गरेका छन्। आज बिहान बसेको बैठकमा मोर्चाका कार्यकर्ताले अवरोध गर्दै माइनोट खोसेर जलाएका छन्। साउन मसान्तभित्र स्थानीय तहको पुनर्संरचना गरी नाम र केन्द्र तय गरी पठाउन राज्य पुनर्संरचना केन्द्रले गरेको परिपत्र अनुसार आज जीविसमा बैठकको आयोजना गरिएको थियो। मोर्चाले भने आफूहरूको सीमाङ्कन सम्बन्धी माग पूरा नभएको र सप्तरीमा गर्न लागि स्थानीय निकायको पुनर्संरचना अव्यवहारिक भएको जनाएको छ।
पृथ्वी राजमार्गसँगै जोडिएको स्थानमा ढुङ्गा र माटो उत्खनन र निकासीमा धादिङ प्रशासनले प्रतिबन्ध लगाएको छ। नौबिसे स्थित राजमार्ग क्षेत्रबाट दैनिक सयौं ट्रक नदीजन्य सामग्री र माटो निकासी भइरहेको उजुरी प्राप्त भएपछि स्थानीय प्रशासनले सोको उत्खननमै रोक लगाएको हो। ती खानीबाट काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा ढुङ्गा, गिटी, बालुवा तथा माटोको निकासी हुँदै आएको थियो।
अब अन्तर्राष्ट्रिय प्रसंग। अस्ट्रेलियाको उत्तरी क्षेत्र स्थित नाउर द्वीपमा बसोबास गर्ने शरणार्थी महिला र बालबालिका व्यापक हिंसा र आघातको शिकार हुने गरेको खुलासा भएको छ। हालै चुइएका 2000 बढ़ी रिपोर्ट अनुसार अवैध रूपमा अस्ट्रेलिया प्रवेश गरेकाको बसोबास रहेको सो द्वीपमा आत्महत्या र हिंसा अत्याधिक हुने गरेको पाइएको छ। बेलायती पत्रिका द गार्जियनले सार्वजनिक गरेको रिपोर्टमा त्यहाँ रहेका अधिकांश महिला यौन हिंसाबाट पीड़ित रहेको उल्लेख छ। यस्तै बालबालिका समेत मानसिक रूपमा ग्रसित छन्। सन् 2013 देखि 15 सम्मको सार्वजनिक रिपोर्टमा द्वीपमा यौन शोषण, आत्महत्याको प्रयास, बाल अधिकारको चरम उल्लंघन लगायतका घटना हुने गरेको पाइएको छ।
अब खेल प्रसंग। चितवनमा जारी चौथो नेपाल कप फुटबल अन्तर्गत आज दुई खेल हुँदैछन्। आजको पहिलो खेलमा बोइज युनियन क्लब काठमाडौँ र भरतपुर फुटबल क्लब अपराह्न 1 बजे प्रतिस्पर्धामा उत्रनेछन्। आजै हुने दोस्रो खेलमा आयोजक नारायणगढ़ फुटबल क्लबले एनआरटी क्लब काठमाडौँको सामना गर्नेछ। दोस्रो खेल अपराह्न 3:30 बजे शुरू हुनेछ। यसअघि हिजो रौतहट जिल्ला फुटबल संघलाई ट्राई बेकरमा पराजित गर्दै एभरेस्ट क्लब चितवन अघिल्लो चरणमा प्रवेश गरेको थियो। निर्धारित समय गोलरहित बराबरीमा सकिएपछि भएको ट्राइबेकरमा एभरेस्ट क्लब 5-4 ले विजयी भयो। आगामी 31 गतेसम्म चल्ने प्रतियोगिताको विजेताले 3 र उपविजेताले 2 लाख पुरस्कार प्राप्त गर्नेछन्।
रियो ओलम्पिकको पदक तालिकामा अमेरिका र चीन बीच तीव्र प्रतिस्पर्धा भएको छ। आजको खेल सकिँदा थप 4 स्वर्ण जित्दै अमेरिका तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। अमेरिकाले आज स्विमिङमा 3 र जिम्नास्टिकमा 1 स्वर्ण हात पार्यो। यो सँगै अमेरिका 9 स्वर्ण, 8 रजत र 9 काँस्य सहित शीर्ष स्थानमा उक्लिएको छ। दोस्रो स्थानमा रहेको चीनको 8 स्वर्ण, 3 रजत र 6 काँस्य पदक छ। 4 स्वर्ण, 1 रजत र 1 काँस्य सहित हंगेरी तेस्रो स्थानमा उक्लिँदा 4 स्वर्ण, 5 काँस्य सहित अस्ट्रेलिया चौथो स्थानमा झरेको छ। रसिया, इटली, दक्षिण कोरिया, हंगेरी र जापानले तीन तीन स्वर्ण हात पारेका छन्। पदक तालिकामा 47 राष्ट्रले आफ्नो नाम लेखाएका छन्। तीमध्ये 24 राष्ट्रले स्वर्ण जितेका छन्। यसैबीच अमेरिकी पौडीबाज माइकल फेल्प्सले ऐतिहासिक 21औं स्वर्ण पदक हात पारेका छन्। आज 200 मिटर बटरफ्लाईमा उनले स्वर्ण जित्दै 21 स्वर्णको कीर्तिमान बनाए। उनले 53.36 सेकेन्डको टाइमिङ निकाल्दै स्वर्ण जितेका हुन्। जाँदा मुख्य प्रसंगहरू पुनः एकपटक। नेविसंघको महाधिवेशन लम्बिएपछि एक साता हुँदा समेत मन्त्रीमण्डलले पूर्णता पाएन। आन्तरिक व्यवस्थापन गर्ने कंग्रेस र माओवादी केन्द्रमा सकस। प्रतिनिधि विवाद टुंगिएपछि नेविसंघको बन्द सत्र आज शुरू हुँदै प्रजातान्त्रिक प्रक्रियाबाटै नेतृत्व चयन हुने नेताहरूको भनाई। अस्ट्रेलियाको उत्तरी क्षेत्र स्थित नाउर द्वीपमा रहेका शरणार्थी महिला तथा बालबालिकामाथि व्यापक हिंसा, अधिकांश महिला यौन हिंसाको शिकार हुने गरेको तथ्य सार्वजनिक। र रियो ओलम्पिकको पदक तालिकामा अमेरिका र चीन बीच तीव्र प्रतिस्पर्धा, अमेरिकन पौडीबाज फेल्प्सलाई ओलम्पिकमा कीर्तिमान 21औं स्वर्ण। हस्, प्रसंगसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी बासु र म अनिल विदा माग्छौं। नमस्कार।